नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा म श्रीराम पुडासैनी हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी कृषिको कुरा गर्छौँ र कृषिमा पनि कृषिको आधुनिकीकरणका कुरा गर्छौँ र आधुनिकीकरण हुनुपर्छ, कृषि निर्वाहमुखीबाट व्यवसायीकरण हुनुपर्छ, बजारमुखी हुनुपर्छ भनेर हामीले लामो समयदेखि चर्चा गर्दै आयौँ, कुरा गर्दै आयौँ। तर अझै पनि कृषि व्यवसायीकरण पूर्ण रूपले व्यवसायीकरण भइसकेका छैन। कृषि अझै पनि बजारको पहुँचमा अथवा बजारको नजिक पुगिराखेको आभास भएको छैन। किन यसो भएको छ होला? अथवा कृषिबाट किसानहरूको जुन एउटा जीवनस्तर माथि जानु पर्थ्यो, देशको अर्थतन्त्रको मेरुदण्ड नै कृषि भनिएको छ, तर पनि कृषि कता कता अल्मलिएको जस्तो पनि महसुस भइराखेको छ। यो किन यसो भइराखेको छ होला? किन कृषिको चाहिँ व्यवसायीकरण भएन होला? यी सम्बन्धमा आज हामी कुरा गर्नेछौँ र यस सम्बन्धमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका कार्यक्रम निर्देशक हिक्मत कुमार श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ हामी।
धन्यवाद। हजुर,
पहिलो कुरो त तपाईँ अहिले जुन परियोजना अथवा कार्यक्रममा काम गर्दै हुनुहुन्छ त्यसको नाम चाहिँ पहिला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर थियो, होइन? त्यो किन अहिले चाहिँ यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भयो, यसको कारण के होला? अलिकति त्यहाँबाट जाउँ अनि त्यसपछि अगाडि बढौँला।
हस् हस्, धन्यवाद। अब यो पहिला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना को नाम चाहिँ अहिले यो आर्थिक वर्षबाट परिवर्तन भएर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर हामीले अहिले यसैमा काम गरिरहेका छौँ र यो 2073 साउनबाट सुरु भयो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नामबाट र अहिले हामी 10औं वर्षमा छौँ अथवा यो आर्थिक वर्ष यो कार्यक्रमको अन्तिम वर्ष हो, यसरी बुझौँ। र यो कार्यक्रम अब प्रधानमन्त्रीको नाम नै चेन्ज भएर राष्ट्रिय किन जोडियो यसमा भन्नुपर्दाखेरि यसमा एउटा तर्क, दुईवटा तर्क भनौँ, म यसमा यहाँलाई अलिकति स्पष्ट पार्न चाहन्छु। पहिलो कुरो के भने यो अब यो अन्तिम वर्ष हो, अर्को वर्षदेखि यो कार्यक्रमलाई अलिकति बृहत रूपमा अलिकति केही परिमार्जनसहित देशव्यापी रूपमै लैजाने र जुन हाम्रो 10 वर्षको सिकाइ छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट सञ्चालन भएका कार्यक्रमहरूको सिकाइ, असल सिकाइहरूलाई अनुसरण गर्दै र थप सुधार गर्नु पक्षहरूलाई सुधार गर्दै अगाडि बढ्ने भनेर एउटा कार्यदल पनि तयार भएको छ र कार्यदलले अर्को वर्षदेखि सुरु गर्नको लागि यसको अहिले सुरुवाती चरणमा केही ड्राफ्ट तयारहरू गर्दैछ र अर्को वर्षदेखि सुरु हुनको लागि यो चाहिँ एउटा सुरुवातमा हामीले प्रधानमन्त्रीको नाम फेरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम राखौँ र यसलाई राष्ट्रकै गौरवको एउटा कार्यक्रमको रूपमा अगाडि बढाउँ भन्ने छ र जसले चाहिँ कृषि क्षेत्रको रूपान्तरणमा एकदम उल्लेखनीय सहयोग पुगोस् भन्ने छ।
यसको हजुर यसको हजुर
त्यसपछि अर्को दुईटा कुरा मैले जोड्न खोज्दैछु, एउटा यो भयो। दोस्रो कुरो चाहिँ अब यो कतिपय हाम्रो जुन देशमा चलिरहेका विगतदेखि चलिरहेका कार्यक्रमहरू राष्ट्रपति प्रधानमन्त्रीको नामबाट चलिरहेका थिए र पछि अथवा अघिल्लो वर्ष आर्थिक वर्ष 2081-82 मा अब देशकै एउटा जुन हाम्रो सरकार छ, सरकारले चाहिँ एउटा के निर्णय गर्यो भने अब चाहिँ यो प्रधानमन्त्री र राष्ट्रपति जोडिएका कार्यक्रमहरूलाई अथवा परियोजनाहरूलाई आयोजनाहरूलाई राष्ट्रिय भनेर नामाकरण गरौँ र त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने हिसाबमा सुझाव प्राप्त भएपछि यसरी हामीले यो एक्सर्साइज गरेका हौँ, यो अभ्यासबाट अगाडि बढेका हौँ।
यसको नाम मात्रै परिवर्तन भएको, यसको कार्यक्रम अथवा यसको लक्ष्य उद्देश्य केही परिवर्तन भएको छैन।
हजुर, हो हो, केही पनि परिवर्तन भएको छैन, सबै कुरा खालि नाम मात्रै परिवर्तन भएको, तर यो नामले चाहिँ आउने वर्षहरूको लागि यसले चाहिँ एउटा पहिचान तयार गर्छ र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई अब हामी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको रूपबाट चिन्छौँ।
अब यो नाममा चाहिँ आधुनिकीकरण भनेर चाहिँ जुन एउटा प्रायोरिटी अथवा फोकस गर्न खोजिया छ नि, होइन?
हजुर,
भनेपछि परम्परागत कृषिलाई रूपान्तरण गर्ने नै हो यसको, होइन?
हो हो हो,
अनि के अहिले रूपान्तरण कति भयो अथवा चाहिँ त्यसको केही मापन छ?
एकदमै म यहाँले राख्नुभएको एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। यसमा अलिकति थोरै म भूमिकाबाट जान्छु।
पहिलो कुरो, यो जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अथवा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर अहिले चिन्दैछौँ, यो कार्यक्रम पूर्ण रूपमा कृषि विकास रणनीतिलाई सहयोग गर्ने हिसाबमा तयार भएको परियोजना हो। कृषि विकास रणनीतिले खास गरेर मुख्य कार्यक्रमहरू र सहयोगी कार्यक्रम भनेर जुन छुट्याएको छ, मुख्य कार्यक्रममा उत्पादकत्वको कुरा छ, पूर्वाधार विकासको कुरा छ, हैन, यी कुराहरू, सुशासनको कुरा छ। यिनलाई जोड्दै त्यसपछि फ्ल्यागसिप कार्यक्रम अथवा सहयोगी कार्यक्रमको रूपमा जस्तो मूल्य श्रृङ्खलाको कार्यक्रमहरू, खाद्य सुरक्षा, पोषण सुरक्षाको कार्यक्रमहरू, यी जति छन् यी सबै कार्यक्रमहरूलाई सपोर्ट गर्नको लागि अथवा सहयोग गर्नको लागि यो परियोजना सुरु भएको हो। त्यसैले यसलाई रूपान्तरणकारी परियोजनाको रूपमा पनि 15औं योजनाले व्याख्या गरेको छ र 16औं योजनामा पनि यो कार्यक्रमलाई तपाईँको यसले जुन गरेको आधुनिकीकरणका कार्यक्रम हो, यसलाई निरन्तरता दिनको लागि त्यहाँ व्यवसायीकरणलाई थप जोड दिएको छ 16औं योजनाले पनि। यसरी हेर्दाखेरि यो पृष्ठभूमिमा अब हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि मैले यहाँ दस्तावेज नै बोकेर ल्याएको छु। यो दस्तावेजले जति उल्लेख गरेका कामहरू छन्, यसले 8वटा रणनीतिहरू उल्लेख गरेको छ यो कार्यक्रमलाई 10 वर्षमा सम्पन्न गर्नको लागि। केही म उदाहरणको रूपमा यहाँलाई रणनीतिहरूको बारेमा भन्छु। जस्तो एउटा मुख्य गरेर भूमिको वैज्ञानिक उपयोग गर्ने भनेको छ, त्यस्तै गरेर उन्नत प्रविधिहरू, नयाँ प्रविधिहरूको प्रयोग गर्ने भनेको छ, कृषि यान्त्रिकरण गर्ने भनेको छ, कृषि पूर्वाधारहरूको विकास गर्ने, बजारसँग जोड्ने पूर्वाधारहरू, बजारसँग सम्बन्धित पूर्वाधारहरूको विकास गर्ने, कृषि अनुसन्धान र शिक्षा, कृषि शिक्षालाई चाहिँ सुदृढ गर्दै जाने, यस्ता चाहिँ तपाईँका रणनीतिहरू छन्। वातावरण मैत्री उत्पादन प्रणालीहरू अवलम्बन गर्ने, यी कुराहरूलाई हामीले रणनीति जुन तय गरेको छ यी कुराहरूमै टेकेर हामी काम गर्दै गयौँ। काम गर्ने क्रममा अब यहाँले राखेको मूल प्रश्नमा म आउँछु। मूल प्रश्न के हो त भन्दा साँच्चै के आधुनिकीकरण भयो त, यो कार्यक्रमले आधुनिकीकरण गर्नलाई सपोर्ट गर्यो त, सहयोग गर्यो त भन्ने छन् जुन जिज्ञासा छ। जति हामीले दस्तावेजले औलाएका कामहरू गर्दै गयौँ, त्यो गर्दै गर्ने क्रममा यो त सुरुवात गर्दाखेरि एकदमै स्वदेशी सोच, स्वदेशी जनशक्ति र स्वदेशी स्रोत साधनमा
लगानी पनि यसमा चाहिँ स्वदेशी,
लगानी, त्यही स्रोत साधनको कुरा गरेँ मैले, लगानी यो सबै नै स्वदेशी, कुनै दात्रे निकायको यसमा ऊ छैन, सहयोग छैन यसमा।
यो कुनै दात्री निकाय छैन। ए
यसरी गर्दै जाँदाखेरि हामी काम गर्दै गयौँ, सिक्दै गयौँ, कति कुराहरूमा हामी सफलता प्राप्त पनि गर्दै गयौँ, कति कुराहरूमा अब देशको हाम्रो राजनीतिक कुराहरू, प्रशासनिक कुराहरू तिनले पनि प्रभाव पार्ने कुराहरू रह्यो बिचबिचमा, किनभने यो 10 वर्ष लामो प्रोजेक्ट एउटा परियोजनाको रूपमा थियो होइन। यसलाई प्रभाव पार्नेहरू कति सकारात्मक प्रभावहरू पनि पर्दै गए, कतै कतै चाहिँ तपाईँको अलिकति राजनीतिक हस्तक्षेपहरू, प्रशासनिक हस्तक्षेपहरू पनि हुँदै गए। यति हुँदाहुँदै पनि जे अहिले उपलब्धि हामी हासिल गरेका छौँ, नेपाल सरकारले जुन अनुमान गरेको थियो यो कार्यक्रमलाई 10 वर्षमा सम्पन्न गर्नको लागि 130 अर्ब पैसा चाहिँ चाहिन्छ है भनेर यसलाई त्यसरी तोकिएको थियो यो कार्यक्रम सञ्चालन गर्नलाई। तर हाम्रो देशको जुन आन्तरिक हाम्रो जुन खर्च गर्ने अथवा हामीसँग भएको हाम्रो खुबी होइन, क्षमता, त्यो अनुसार हामीले जम्मा यो कार्यक्रम सञ्चालन गर्नको लागि करिब करिब यो आर्थिक वर्षसहित हेर्ने हो भने करिब 57 अर्ब चाहिँ प्राप्त भएको छ, प्राप्त भयो।
ए जस्तो प्राप्त भयो, ओके,
यसमा चाहिँ 130 अर्बको अनुमानमा यति प्राप्त भयो।
प्राप्त भयो,
र यसलाई हामीले जुन मैले अघि भनेका 8वटा रणनीतिका कुरा गरेँ, त्यही रणनीति अनुसार हामी अगाडि बढ्दै गयौँ। र अहिले चाहिँ अब विभिन्न माध्यमहरूबाट मिडिया लगायत सबै सरकारवालाहरूले यसमा चासो राख्नु स्वाभाविक हो र यसका राम्रा नराम्रा सबै पक्षहरू यहाँहरूकै अगाडि छर्लङ्ग छ, हेर्न सक्नुहुन्छ, हामी मूल्याङ्कन गर्न सक्छौँ।
ओके,
र यसमा अझै जोड्नुपर्छ, यसलाई नीति अनुसन्धान प्रतिष्ठानले आफ्नो मूल्याङ्कन प्रतिवेदन दिएको छ। त्यसले दुवै नै राम्रा पक्ष पनि औँलाएको छ, यसका सुधार गर्नुपर्ने पक्षहरू अझ कमजोरीहरू पनि हजुर हस् हस्
त्यसमा हामी पछाडि जाउँला सर। जस्तो मैले यो रणनीतिकै कुरा गर्दाखेरि रणनीतिमा जोड्न चाहेँ, हामीले कस्ता खालका कार्यक्रमहरू चाहिँ अवलम्बन गरेका थियौँ र भनौँ न एउटा हामीले काम गर्ने एउटा मोडल भनौँ अथवा मेकानिजम भनौँ न, त्यो चाहिँ कस्तो थियो, कसरी हामी किसानकोमा पुग्यौँ, किसानको घर खेत अथवा होइन?
हजुर हजुर हो हो हजुर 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 हो। अब अलिकति मैले यसमा जोड्नु पर्दाखेरि यो कार्यक्रम खास गरेर चारवटा मुख्य उद्देश्य लिएर सञ्चालन भएको। चारवटा मुख्य उद्देश्यमा एउटा चाहिँ उद्देश्य हजुरको विशिष्टीकृत क्षेत्र निर्माण गरेर उत्पादन र उत्पादकत्व बढाउने, कृषि उत्पादन र उत्पादकत्व है। त्यसपछि 2 नम्बरमा प्रतिस्पर्धा क्षमताको विकास गर्ने, बजार प्रतिस्पर्धा क्षमताको विकास गर्ने भन्नको मतलब तपाईँको उद्यमीहरू तयार गर्ने, क्वालिटी अथवा गुणस्तरीय उत्पादन गर्ने र त्यसलाई सकेसम्म तपाईँको तीनवटा मुख्य उसमा चाहिँ थिम जुन मुख्य विषयमा आधारित रहेर जुन राष्ट्रको आवश्यकता हो, एउटा खाद्य सुरक्षा र पोषण सुरक्षा, दोस्रो आयातलाई प्रतिस्थापन गर्ने र तेस्रो हाम्रो यहाँको जुन एकदमै विदेशमा निर्यात गर्न योग्य जुन बाली वस्तुहरू छन् ती बाली वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि गरेर गुणस्तरीय उत्पादन बजारमा लैजाने र बाहिर पठाउने, यी तीनवटा उद्देश्यसहित हामीले काम गर्दै गएको अवस्था हो। र यसमा हामीले तीनवटैमै काम गरेका छौँ। यसको हाम्रो मूल्य श्रृङ्खलामा हाम्रा 18वटा बाली वस्तु भनिएको थियो सुरुमा र यसलाई हामीले पछि परिमार्जन गरेर 15वटा बाली वस्तुमा गऱ्यौँ र मूल्य श्रृङ्खलाको 15वटा बाली वस्तुमा काम गर्दै गर्दाखेरि हामीले जुन 8वटा रणनीतिमै रहेर जुन यहाँले राख्नुभएको जिज्ञासा छ, कार्यक्रम के के गरियो त भन्ने सवालमा जस्तो भूमिको वैज्ञानिक उपयोग भन्ने जुन छ एक नम्बरकै रणनीतिमा हामीले चाहिँ चक्लाबन्दीलाई विशेष जोड दिन खोज्यौँ। तथापि यसका केही अप्ठ्याराहरू, केही कमी कमजोरीहरू रहे, यसलाई म पछि पनि भनौँला के के कमी कमजोरीहरू रहे। त्यस्तै गरेर सहकारी खेती, चक्लाबन्दी, करार खेती भनिएको थियो, तर हामीले सहकारी खेती र करार खेतीमा जान सकेनौँ किनभने हामीलाई केही कमजोरीहरूको रूपमा चाहिँ हाम्रा पोलिसी नीतिहरू स्पष्ट भएनन् अथवा हाम्रा ऐन कानुनहरू बनेनन् यो सहकारी खेती अथवा करार खेती सम्बन्धी। र चक्लाबन्दीमा पनि काम गर्दै गर्दा स्पष्ट नीति नहुँदा नहुँदै पनि हामीले दुईटा यसमा फेरि दुईटा बाटो लियौँ चक्लाबन्दीमा पनि गर्दाखेरि। एउटा चाहिँ हामीले जग्गाकै चक्लाबन्दी गरेर जुन बिग्रेका, हैसियत बिग्रेका जग्गाहरूलाई सम्याउने, बनाउने, गरा सुधार गर्ने एउटा त्यो रणनीति लियौँ। र दोस्रो चाहिँ हामीले यदि जग्गाहरूलाई सामान्य रूपले मिलाएर पनि बृहत रूपमा खेती गर्न सकिन्छ भने त्यो हिसाबमा खेती गर्ने र त्यसलाई चाहिँ एउटा ग्रोथ सेन्टरको रूपमा, कृषि क्षेत्रको ग्रोथ सेन्टर अथवा उत्पादन क्षेत्रको रूपमा विकास गर्ने भनेर त्यो विशिष्टकृत उद्देश्य जुन लियो नि, जस्तो यो हाम्रो कृषि व्यवसाय प्रवर्धन नीति 2063 औँलाएको कुरा छ, इकोनोमिक यो आर्थिक विकास क्षेत्र र तपाईँको ग्रोथ सेन्टर अथवा यो उत्पादन क्षेत्र भनेर भनिएको छ। त्यही उत्पादन ती कुराहरूलाई हामीले आधार मानेर यसमा अगाडि बढ्दै गयौँ। र अर्को चाहिँ यसको उद्देश्य दुईटा उद्देश्य भने मैले, तेस्रो उद्देश्य चाहिँ हाम्रो रोजगारी सिर्जना गर्ने थियो र चौथो चाहिँ हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न बहुसरकार निकायहरूको संलग्नता सुनिश्चित गर्ने, सहभागिता सुनिश्चित गर्ने र कोअर्डिनेटेड अथवा समन्वयात्मक ढङ्गले अगाडि बढेर सेवाको सुनिश्चितता गर्ने, किसानलाई दिने सेवा, उद्यमीलाई दिने सेवाको सुनिश्चितता गर्ने भन्ने रहेको थियो। यो चारवटा हामीले मुख्य उद्देश्यमा रहेर कार्यक्रम सञ्चालन गर्दै गयौँ र ती कार्यक्रमको रूपमा मैले जोड्दै जाँदाखेरि जुन चक्लाबन्दीको कुरा गरेँ, त्यसपछि कृषि यान्त्रिकरणमा हामीले नयाँ यही कार्यक्रमबाट नै सुरुवात भएको छ नेपालमा, यहाँलाई पनि थाहा छ होला, जुन कस्टम हायरिङ सेन्टरको रूपमा ठाउँ ठाउँमा जुन समुदायमा आधारित यान्त्रिकरण प्रविधि, त्यो प्रविधिलाई हामीले सुरुवात गरेका छौँ। त्यो धेरै ठाउँमा सफल पनि भएको छ। यो कस्टम हायरिङ सेन्टर भनेको कस्तो भन्दाखेरि खास गरेर अब उत्पादन वृद्धि गर्नको लागि यान्त्रिकरणको आवश्यकता छ र यान्त्रिकरण गर्न किसान एक्लैले सक्षम हुन सक्दैन र उसलाई सहयोग गर्नको लागि समुदायमा अथवा सहकारीमा आधारित रहेर सहकारीले चाहिँ ठुला यन्त्रहरू कलेक्सन गर्छ, जम्मा गर्छ र आफ्ना सदस्यहरूलाई अथवा प्रभाव क्षेत्रभित्र चाहिँ उसले वितरण गरेर केही भाडाहरू अथवा केही त्यसको शुल्कहरू लिएर त्यसलाई चाहिँ किसानहरूको माझमा पुर्याउने र किसानले त्यसलाई यान्त्रिकरणको माध्यमबाट उत्पादन वृद्धि गर्ने, त्यो अर्को एउटा पक्ष रह्यो यान्त्रिकरणमा। त्यसपछि पूर्वाधार विकासको अर्को जुन रणनीति छ, यसमा टेकेर हामीले धेरै कुरा गर्न खोज्यौँ, तर कति सफल पनि भयौँ, कति असफल पनि भयौँ।
ठिक छ, असफल त
विशेष गरेर अब असफल भन्नाले कोल्ड स्टोरेजहरूमा हामी केही असफल भयौँ। अब मोबाइल भ्यानहरू हाम्रो पूर्वाधारमा जुन खाद्य स्वच्छता भन्ने अर्को रणनीति थियो, मैले अघि छुट्याएको थिएँ क्या, जस्तो खाद्य स्वच्छता कायम गर्ने भन्ने, गुणस्तर खाद्य कन्ज्युमर अथवा उपभोक्तालाई उपलब्ध गराउने भन्ने छ, जुन हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण विभागले यसको नेतृत्व गरिरहेको छ र खाद्यको लागि त्यो परीक्षण गर्नको लागि मोबाइल भ्यानहरूको कुराहरू, त्यसपछि ठाउँ ठाउँमा तपाईँको जुन हाम्रो यो नाशवान हुने कृषि उपजहरू छ त्यसलाई चाहिँ टाढाको बजारमा पुर्याउनको लागि यो घुम्ती ऊहरू ढुवानीका साधनहरू, त्यसपछि हाम्रा विभिन्न यो पोस्ट हार्भेस्ट सेन्टरहरू, सङ्कलन केन्द्र, बिउ भण्डार गृहहरू, रस्टिक स्टोर, सेलार स्टोर यी बनाउने हामीले ठाउँ ठाउँमा बनाएका छौँ। यसले सेवा प्रदान गरि नै राखेका छ। यी कुराहरू भए। त्यसपछि हाम्रो जुन कृषि प्रसार, त्यसपछि अनुसन्धान र शिक्षासँगको हाम्रो यसमा उसको अन्तर सम्बन्धको कुरा छ, यसले चाहिँ त्यो अन्तर सम्बन्धलाई बढाउने छ भनेको छ यो परियोजना मार्फत। र यसमा चाहिँ हामीले विश्वविद्यालय, कृषि विश्वविद्यालय र अध्ययन संस्थानका कृषि स्नातकहरूलाई इन्टर्नको रूपमा परिचालन गरेका छौँ। उहाँहरूले चाहिँ आफूले पनि सिक्ने, किसानलाई पनि सिकाउने र कार्यालयलाई पनि हाम्रो परियोजनालाई पनि सहयोग गर्ने त्यो काम गरिराख्नु भएको छ।
अब एउटा नि हिक्मत सर, हाम्रा कार्यक्रमहरू त धेरै नै छन्, धेरै भएका छन्, हो धेरै नै छन्।
हजुर, धेरै छन्, मैले अझै भन्न बाँकी रहेको थिएँ है। अर्को एउटा चाहिँ लर्न एन्ड अर्न कार्यक्रम, सिक र कमाऊ, त्यो कार्यक्रम पनि यसबाट सञ्चालन भएको छ, जुन चाहिँ सिटिभिटीको हाम्रा चाहिँ स्कुलहरूले त्यसले अपनाउनु भएको छ।
हजुर हजुर, सिक्दै कमाउ, हो
यसबाट 14,000 विद्यार्थीहरू लाभान्वित भएका छन्।
ओके, ठिक छ सर।
यो पनि छ। हजुर,
मैले यो यति धेरै कार्यक्रम छ, मैले हजुरलाई सोध्न खोजेको के हो भने
छ। हजुर हजुर
जस्तो भनौँ न, अब कार्यक्रम गरेपछि 10 वर्षको अवधिमा
हजुर,
किसानहरूलाई नै हाम्रो लक्षित कार्यक्रम हो नि त्यो त, होइन?
हो हो
भनेपछि कति किसानहरू चाहिँ यसबाट लाभान्वित भए होलान् अथवा चाहिँ कतिको जीवनस्तर चाहिँ साँच्चीकै परिवर्तन भएको तपाईँहरूलाई आभास भएको छ?
हो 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 हो
हामीले किसानलाई सोध्ने कुरा त एउटा छ, तपाईँहरूले अनुभूत गर्ने अथवा तपाईँहरूले त्यो जुन लर्निङ गर्ने कुराहरू पनि छ नि, होइन?
हो, हजुर हजुर,
भनेपछि तपाईँहरूलाई कस्तो लाग्छ, किसानहरूको साँच्चीकै जीवनस्तर माथि गएको अथवा परिवर्तन भएको हो त?
ए अब म यसमा अलिकति थोरै पृष्ठभूमिबाटै सुरु गर्छु। अझै मैले पहिला भन्नुपर्ने थियो, थोरै कुरा के भन्छु भने यो कार्यक्रमको जुन विशिष्टीकृत क्षेत्र भनिएको छ नि, यो चारवटा सम्भागहरूमा यो कार्यक्रम सञ्चालन हुन्छ।
अलिकति पृष्ठभूमि भन्दा हजुरलाई अझ मैले 10 वर्ष अगाडिको र अहिलेको मात्रै कुरा गर्न खोजेँ।
म जोड्छु। यसले मैले अघि भनेको थिएँ नि, जुन हाम्रो कृषि व्यवसाय प्रवर्धन नीति 2063मै रहेर यो बनाएको छ, एडिएसमा रहेर यो बनाएको छ होइन, र यसैलाई हामीले काम गर्दैछौँ, यसैमा काम गर्दैछौँ। यो कार्यक्रम तिनवटै सरकारले सञ्चालन गरिरहेको छ। यहाँलाई त्यो मैले अवगत गराउँ। यो स्थानीय सरकार, स्थानीय तह, प्रदेश सरकार र फेडरल, अब यो चाहिँ सङ्घीय भइ नै हाल्यो होइन।
प्रदेश त सङ्घीय।
तिनटै सरकारले काम गर्दै गर्दाखेरि हामीले स्थानीय तहमा चाहिँ पकेट कार्यक्रम भनेका थियौँ, विशिष्टीकृत क्षेत्र पकेट बनाएर कार्यक्रम गर्ने, त्यसपछि प्रदेशले ब्लक कार्यक्रम गर्ने र सङ्घले चाहिँ जोन र सुपर जोनको कार्यक्रम गर्ने भनेर त्यो पनि बिचमा परिवर्तन भयो हो। किनभने यो परियोजनाको दस्तावेज तयार हुँदा त्यतिखेर सङ्घीय सरकारको कल्पना पनि भएको थिएन। यो 2072-73 को कुरा हो, 75, 74, 75बाट बल्ल सङ्घीय सरकारको हाम्रो सुरुवात भयो हो नि होइन। र यो यथार्थता हुँदाहुँदै फेरि जसरी हाम्रो सङ्घीय संरचना परिवर्तन हुँदै गयो, यो परियोजनाको वर्किङ मोडालिटी अथवा कार्य मोडालिटी पनि चेन्ज हुँदै गयो। त्यो हेर्दै जाँदाखेरि हाम्रो तिनवटै सरकारले काम गर्दै गर्दाखेरि पहिलो ग्रासरुटमा अथवा जुन स्थानीय तहमा काम गर्नेले खाद्य सुरक्षालाई प्रत्याभूत गर्ने स्थानीय तहमा, अलि ब्लकको कार्यक्रमले चाहिँ तपाईँको स्थानीय तहमा खाद्य सुरक्षा, पोषण सुरक्षाको सँगसँगै केही अलिकति व्यावसायिक रूपमा उत्पादन गर्ने र जोन र सुपर जोनले तपाईँको प्रशोधनसँग पनि जोड्ने भन्ने यसरी कार्यक्रम सुरु गर्दै गयो।
अनि यो पृष्ठभूमिको कुरा छोडौँ सर, मैले भनेको चाहिँ किसान लाभान्वित भए कि भएनन् अथवा
त्यसपछि यो कार्यक्रममा ओके, अब म हजुरको डाइरेक्ट कुरामा आएँ। अब यो कार्यक्रमबाट यसरी गर्दै गर्दाखेरि यो त सबै कार्यक्रम फेरि किसानकै लागि गरिरहेछ, किसान र उद्यमीको लागि गरिरहेछ होइन।
त्यो देखिएको कुरा चाहिँ के छ भन्ने
हामीले जति काम गरेका छौँ त्यो किसान र उद्यमीको लागि नै गर्न खोजेको हो। यसबाट हाम्रो नीति अनुसन्धान प्रतिष्ठानकै प्रतिवेदन यदि हामीले हेऱ्यौँ भने पनि त्यो प्रतिवेदनले के भन्छ भने यो परियोजनाले सालाना वार्षिक यसले खर्च चाहिँ 3 देखि 4 अर्ब मात्रै गरेको छ वार्षिक, सङ्घ प्रदेश के अरे सङ्घ प्रदेश र स्थानीय तह गरेर, तर यसले चाहिँ वार्षिक रूपमा 7.5 17 अर्ब बराबरको चाहिँ मौद्रिक आय सिर्जना गरेको छ है भनेर लेखाएको छ त्यहाँ। त्यो परियोजनाको मूल्याङ्कन, मध्यावधि मूल्याङ्कनको त्यो दस्तावेजले बोलेको छ त्यो कुरा चाहिँ है। त्यो आखिर त्यो 17.5 अर्ब कसले आर्जन गरेको छ भन्दा त्यो हाम्रा किसान र उद्यमीले नै गर्नुभयो हो, होइन? हो कि होइन भन्नु त यो त भयो नि कुरो। उहाँ त्यो प्रतिवेदनमा स्पष्ट रूपमा के उल्लेख भएको छ भने किसानहरू हरेक वर्ष तपाईँको 2.5 लाखको हाराहारीमा घरधुरी यति चाहिँ लाभान्वित भएका छन्। र अहिलेसम्म हेर्दाखेरि हाम्रो ओभरअल अथवा अहिलेसम्मको, अहिले त 10औँ वर्षको त हामी अन्त्यमा छैनौँ, सुरुवाती चरणमै छौँ, पहिलो त्रैमासमा छौँ। अहिले हेर्दा करिब 14.5 लाख घर परिवारले यो कार्यक्रमबाट फाइदा लिएको भनेर प्रतिवेदनले देखाएको छ, अनुदान मार्फत वा अनुदान मार्फत या प्रविधि मार्फत।
पहिला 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 कस्तो थिए उनीहरू? हजुर, पहिला कस्तो थियो, अहिले कस्तो भयो भनेर।
अब फेरि अब जोड्छु म। अनि अर्को कुरा रोजगारीको कुरा गर्दाखेरि त्यो प्रतिवेदनले के भन्छ भने तथ्याङ्कहरू हाम्रा प्रदेश स्थानीय सङ्घसँग नै जम्मा गरेर सङ्कलन गरेर उहाँहरूले तयार गर्नुभएको छ। विभिन्न खालको एसेसमेन्टहरू भएको छ, सर्वे भएको छ, उहाँहरूको केस स्टडीहरू भएको छ। त्यसले के देखाएको छ भने तपाईँको 2.5 लाखको हाराहारीमा आंशिक र पूर्ण गरेर रोजगारी सिर्जना भएको छ। पूर्णमा 25,000को हाराहारीमा भएको छ र आंशिकमा 2.5 लाखको हाराहारीमा चाहिँ भएको छ, रोजगारी सिर्जना भएको छ आंशिकमा भनेर त्यसले प्रतिवेदन दिएको छ। अर्को कुरा यो परियोजनाले लक्ष्य चाहिँ के राखेको थियो भने तपाईँको प्रति वर्ष 6.5 लाख मेट्रिक टन उत्पादन गर्ने भन्ने थियो र अहिले हाम्रो प्रतिवेदनले चाहिँ 5.5 लाख मेट्रिक टन प्रति वर्ष उत्पादन गरेको त्यो तथ्याङ्क देखिन्छ। र यसमा पछि यो जुन संरचनाहरू परिवर्तन हुँदै गयो बिचबिचमा, मैले एउटा कुरा यहाँलाई भन्नै पर्छ, पछि यो लाइभ स्टकको कम्पोनेन्ट, पशुतर्फको कम्पोनेन्ट पछि थपिएको, त्यस कारण मैले त्यसमा त्यो यो परियोजना दस्तावेजमा फेरि पशुको कुराहरू छैन। पछि हामीले एउटा यो परियोजना कार्यान्वयन म्यानुअल भनेर बनायौँ, त्यसमा चाहिँ लाइभ स्टकका कुराहरू अथवा गाई भैँसी दुध मासुका कुराहरू पनि त्यसमा राख्यौँ र यसरी कार्यक्रम सञ्चालन भइरहेको छ। र यदि अब किसानमा के चेन्जेस आयो भनेर हेर्नुहुन्छ भने हामीले नाप्ने के हो त, किसानको जीवनस्तर नाप्ने के हो त भन्दा उत्पादन उत्पादकत्व कति आयो भनेर हेर्ने हो। यदि हामी यो परियोजनाले काम गरिरहेको क्षेत्रको उत्पादकत्व मापन गऱ्यौँ भने राष्ट्रिय स्तरको र 15औँ योजनाको भन्दा पनि धेरै माथि छ। तपाईँको हरेक उत्पादकत्व हरेक बालीको धान, मकै, गहुँ लगायत विभिन्न तरकारी बालीहरू, चैते धान होइन, यी सबै बालीहरूको उत्पादनमा हेर्ने हो भने एकदमै तपाईँको 50% देखि 150% सम्मको उत्पादकत्व बढेको छ। केराको हाम्रो राष्ट्रिय आँकडा हेऱ्यौँ भने हाम्रो 6-7 मेट्रिक टन प्रति हेक्टरको हाराहारीमा छ भने यो परियोजना जहाँ जहाँ सुरु भएको छ त्यहाँ हेर्नुहुन्छ भने 42 मेट्रिक टन प्रति हेक्टरसम्म गएको देखिन्छ। सुन्तलाजात फलफुलको तपाईँको 7.5 मेट्रिक टन प्रति हेक्टर पुगेको छ, जुन हाम्रो राष्ट्रिय हेर्नुहुन्छ भने 3-4 मेट्रिक टनभन्दा कम छ होइन। यदि तरकारीको उत्पादकत्व हेर्नुहुन्छ भने हाम्रो राष्ट्रिय स्तरको 14 मेट्रिक टन प्रति हेक्टर छ, यो परियोजनाबाट 17 मेट्रिक टन प्रति हेक्टर पुगेको छ। यसरी हेर्दाखेरि धान, गहुँ, मकै जुन खाद्य सुरक्षाका बाली हो, यसमा चाहिँ राष्ट्रिय स्तरमा यसले 10%को एराउन्डमा जुन वरिपरि चाहिँ यसले योगदान पुर्याएको छ भने तपाईँको अरू विशेष गरेर सुन्तलाजात फलफुल, केरा, स्याउ यिनीहरूमा उल्लेखनीय योगदान गरेको हामी भेटाउँछौँ डकुमेन्टमा, तथ्याङ्कमा।
अब एउटा हजुर ठिक छ, हजुरको यो डाटामा यो देखिन्छ होइन, देखिन्छ, तथ्याङ्कमा देखिन्छ।
हजुर,
भनेपछि किन यो अहिले हो ठिक छ, ठिक छ, होइन ठिक छ, मैले त्यसो भनेकै छैन।
होइन, भएकै कुरालाई तथ्याङ्कमा यो कागजमा बनाउने कुरो त होइन नि त। हामीले त यो त अब मैले भने नीति अनुसन्धान प्रतिष्ठान भने त हजुरको एकदमै स्वतन्त्र निकाय अथवा जे भनौँ होइन, उहाँहरूले गरेको अध्ययनलाई त हामीले पत्याउनु पर्यो नि त, मान्नु त पर्यो नि होइन।
हजुर मान्नुपर्छ, ठिक छ। तर पनि एउटा नै हिक्मत सर, जस्तो युवाहरू चाहिँ विदेशतिर पलायन हुनेको दर पनि घटेको छैन यसो हेर्दाखेरि, कतिपय गाउँहरूमा जाँदाखेरि जुन व्यावसायिक हुनुपर्थ्यो किसानहरू अझै पनि कतिपय हाम्रो गाउँघर दूरदराजमा परम्परागत तरिकाले नै खेती गरिरहेका छन् होइन।
हजुर, एकदमै, हजुर, एकदमै, हजुर,
जीवनस्तर यसो हेऱ्यो भने पनि त्यो खासै त्यस्तो परिवर्तन भए जस्तो पनि देखिँदैन उनीहरूले बोलेको लाएको खाएको हेर्दाखेरि।
देखिँदैन हो।
भनेपछि किन हाम्रो यत्रो यत्रो आयोजनाहरू छ होइन, यत्रो 10 वर्ष हामीले यो आयोजना गऱ्यौँ अनि यसले चाहिँ ती युवाहरूलाई अथवा ती किसानहरूलाई त्यो दूरदराजमा सम्बोधन गर्न सके हो कि? मैले धेरै भूमिका नमानिकन।
यसमा मैले यसमा हजुरलाई भनिहाल्छु। यसमा हाम्रो हरेक वर्ष हाम्रो 77 जिल्लामा कार्यक्रम छ। यसमा सङ्घको, प्रदेशको, स्थानीयको पनि छ। यो त मैले अघि नै भनिसकेँ यहाँलाई। प्रदेश र स्थानीयको छोडौँ, खालि सङ्घको मात्रै हेरौँ, किन डाइरेक्ट टच भएको, किनभने प्रदेश र स्थानीयको केही तपाईँको रिपोर्टिङ अनुगमन यिनमा केही समस्याहरू छन् होइन। हाम्रो जुन संयन्त्र छ त्यो संयन्त्र पूर्ण छैन। हामीले सशर्तमा बजेट त पठाएका छौँ, तर सङ्घकै कुरा गरौँ भन्ने भने, सङ्घकै कुरा गर्ने भने हाम्रा सङ्घका 48वटा कस्ट सेन्टर अथवा कार्यालयहरू छन् जिल्ला स्तरमा, जसले 77वटा जिल्लै हेर्नुहुन्छ। उहाँहरूको हरेक वर्षको तथ्याङ्क हेर्दाखेरि सालाना तपाईँको 15 देखि 20 हजारको हाराहारीमा सहकारी उद्यमी समूह गरेर सबै है, यो निजी क्षेत्र, कम्पनी, प्राइभेट फर्म गरेर त्यसमा संलग्न हुनुभएको छ, सूचीकृत हुनुभएको छ र उहाँहरू सेवाग्राही हो असलले। अब त्यो सबै गर्दाखेरि त्यसको समूह र सहकारीको जोड्दाखेरि हाम्रो लाभान्वित सङ्ख्या 2 लाखको हाराहारीमा घरधुरी हुँदो रहेछ देशभरिकै कुरा गर्दाखेरि। खालि सङ्घले सञ्चालन गरेको कार्यक्रमको मात्रै कुरा गर्दैछु है त मैले। यो हिसाबमा हेर्दाखेरि युवा उद्यमीहरू, प्राइभेट कम्पनीहरू, फर्महरूको पनि हामीसँग तथ्याङ्क छ। त्यो हेर्दाखेरि 60% को हाराहारीमा हाम्रा निजी क्षेत्रहरू, हामी पहिला चाहिँ समूह र सहकारीलाई बढी फोकस गरेको जस्तो, बढी जोड गरेको जस्तो देखिन्थ्यो, तर अहिले हेर्दाखेरि हाम्रो चाहिँ यो बहुआयामिक कृषि प्रसार पद्धति भनेर जुन भन्छौँ नि, त्यो अनुसार हेर्दाखेरि अहिले सबभन्दा अग्र स्थानमा निजी कम्पनीहरू, प्राइभेट फर्महरू हुनुहुन्छ र अधिकांश यी फर्महरू, निजी कम्पनीहरू सबै नै विदेशबाट फर्केर आउनुभएका युवाहरू नै हुनुहुन्छ। अब मैले अघि नै यहाँलाई जोडेको छु, फेरि यसमा जोड्छु केही कुराहरू। यसमा हाम्रा कमजोरीहरू पनि होलान्, हाम्रा नीति होइन, यसमा म जोड्छु अझै, हाम्रा कमजोरीहरू होलान्, हामीले युवाहरूलाई एकदमै उहाँहरूलाई त्यो सुरक्षित वातावरण हामीले तयार गर्न सकेन होला।
होइन, कमजोरी अहिले कमजोरीतिर जाँदैन त
तथापि धेरै युवाहरू यसमा आकर्षित हुनुभएको छ, लाग्नु भएको छ र उहाँहरूको चाहिँ हामीसँग हरेक कुन उद्यमीले, कुन किसानले कति अनुदान प्राप्त गर्यो सुरुदेखि अहिलेसम्म, त्यसको सबै रेकर्ड हामीसँग छ, सबै तथ्याङ्क छ, हामीले हेर्न सक्छौँ, उहाँहरूको सम्पर्क नम्बर छ।
छ
तथापि यो काम गर्दै जाँदाखेरि त कति बिचबिचमा चाहिँ कमजोरीहरू आउने, ड्रप गर्ने, छोडिदिने, उद्यमलाई हस्तान्तरण गरेर हिँडिदिने, बेचेर हिँडिदिने, त्यस्ता पनि भेटिएका छन्। तिनलाई पनि सुधार गर्ने प्रयास गर्छौँ, हामी गरिरहेका छौँ। र अब यसको चाहिँ सबभन्दा अहिलेको चुनौती के हो त भन्दा, अब जति पनि हामीले सहयोग गरेका यी कार्यक्रमहरू छन्, यिनलाई दिगो रूपमा कसरी अगाडि लैजाने त, दिगो व्यवस्थापन कसरी गर्ने त हो, यसको लागि तपाईँको अब नयाँ आउने आयोजनाले यसको बारेमा सोध्छ यो कुराहरू चाहिँ हो।
होइन, अब यसमा गरौँ सर, आयोजनाले गर्छ। ओके, ल ठिक छ। अब यसको तपाईँहरूले गरेको कार्यक्रमको समीक्षा पनि हुनु आवश्यक छ, त्यो पनि होला।
एकदमै हजुर हजुर
र हामीले फेरि यसै गरी कार्यक्रम सकिएको दिन हामीले के के एचिभमेन्ट गऱ्यौँ त भनेर फेरि पनि कुराकानी गरौँला।
एकदम हामी समीक्षा गर्छौँ।
हाम्रो आधी घन्टाको समय सकिसकेको छ, त्यस कारणले तपाईँ स्टुडियोसम्म आइदिनु भयो र आफ्ना कार्यक्रमहरू यो अहिले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको कार्यक्रमको चाहिँ गतिविधिहरू बताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
हामी अझ डिटेलमा एउटा कम्पोनेन्टलाई मात्रै लिएर पनि कुराकानी गर्न सक्छौँ होइन?
हजुर हजुर यहाँलाई पनि धन्यवाद। मैले धेरै कुरा भन्नुपर्ने छ, आम जनमानस, सरकारहरूलाई सबैलाई बुझाउनु पर्ने पनि छ यो कार्यक्रमको बारेमा। यहाँले मलाई समय दिनुभयो भने म फेरि स्टुडियोमा आउँछु। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। र हामी यो कार्यक्रम मार्फत यसका राम्रा सिकाइहरूलाई लिएर अर्को परियोजनाको चरणमा प्रवेश गर्दैछौँ र यसमा हामी सबैको सुझावहरू, प्रदेश, स्थानीय सरकार, यहाँहरूको सञ्चारकर्मीहरूको एकदमै सहयोग गर्नुभएको छ। यो कार्यक्रमलाई सञ्चारकर्मीहरूले निकै नै जनमानसमा, सरकारवालाहरूको बिचमा लैजानलाई धेरै सहयोग गर्नुभएको छ।
हस् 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 हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् हस्।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।